विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। मिसन न्युजमा हामी विशेषतः सरकारले कोरोना रोकथामका लागि लकडाउन गरेको छ र लकडाउनपछि काठमाडौँ उपत्यकामा लगायत अहिले सम्पूर्ण अर्थतन्त्रमा पनि प्रभाव परिरहँदाखेरि अर्थतन्त्र, पर्यटकीय क्षेत्र र लकडाउनको प्रभाव अनि राहत वितरण र लकडाउन उल्लङ्घन र पालनाका विषयमा केन्द्रित रहनेछौँ। दर्शकवृन्द, सरकारले लकडाउन लम्ब्याइरहँदा हामी अहिले दरबार मार्गमा आइपुगेका छौँ। दरबार मार्गमा पनि अहिले 18औँ दिनदेखि यो दरबार मार्गका पसलहरू खुल्न सकेको छैन। यहाँको स्थिति सुनसान अवस्थामा छौँ। हामी देख्न सक्छौँ यहाँ अत्यावश्यक वस्तु र अत्यावश्यक खानेपानी लगायत अन्य वस्तु सवारी साधनहरूको गुडिरहेका छन् सडकमा, तर अहिले यहाँ दरबार मार्गको अवस्था हेर्दा अहिले सुनसान अवस्थामा छ। यहाँ जसरी पसलहरू, यो पनि एउटा पर्यटकीय स्थल नै हो दरबार मार्ग, जहाँ पर्यटकहरू आउने गर्दछन्, तर दरबार मार्ग पनि सुनसान अवस्थामा छन्, जहाँ भिडभाड, अझ बेलुकी भिडभाड हुने यो दरबार मार्गमा अहिले विगत 18 दिनदेखि यो सुनसान अवस्थामा छ, जहाँ कोरोना रोकथामका लागि सरकारले गरेको पहल र पहल कदमीलाई आम नागरिकले पनि पालना गरेको पाइएको छ। सरकारले कोरोना रोकथामका लागि लकडाउन गरेको आज 18औँ दिन आइपुग्दा नेपाली अर्थतन्त्र र सम्पूर्ण अर्थजगत र अन्य क्षेत्रमा पनि यसको प्रभाव पर्न थालेको छ। यसै क्रममा आज हामी विशेष त पर्यटकीय क्षेत्र ठमेलमा के छ अवस्था भन्ने बुझ्न गइरहेका छौँ। अहिले हामी यो ठमेल छिर्ने मुख्य प्रवेशद्वारमा छौँ। यता लैनचौर हो, लैनचौर मार्ग, जहाँ अहिले सुरक्षाकर्मीहरूले निजी सवारी साधनहरूलाई चेक जाँच गरिरहेको अवस्था छ र हामी देख्न सक्छौँ यहाँ स्कुटर र निजी गाडीहरूलाई जहाँ अत्यावश्यक वस्तुहरू र अत्यावश्यक साधनहरूको लागि जान दिएको छ र सुरक्षाकर्मीहरूले एकदम चेक जाँच गरेको अवस्था पनि छ र चेक जाँचपछि सवारी पास भएपछि र अत्यावश्यक वस्तुहरू र अत्यावश्यक कामको लागि हिँडेका सर्वसाधारणलाई जान दिएको पनि छ। त्यसैले हामी देख्न सक्छौँ सुनसान छ जमल सडक खण्ड पनि। यता विशेष त भिडभाड हुने ठाउँ हो यो जमल पनि, तर यो सडक विगत 18 दिनदेखि सुनसान अवस्थामा छ। त्यसैले पनि यो अहिले लकडाउन पालना गर्ने र उल्लङ्घन गर्ने पनिहरू छन्, तर जहाँ मुख्य मुख्य सडकहरूमा भने लकडाउन पालना गरेको देखिएको छ, जहाँ अत्यावश्यक सवारी साधनहरू एकदम औषधि लगायतका सवारी साधन र ढुवानी गर्न दिएको छ। हामीले देख्न सक्छौँ यो जमल सडक खण्डमा। यससँगै अब हामी जमल सडक खण्ड हुँदै अब यो केशरमहल चोक हुँदै अब हामी यो पर्यटकीय स्थल हामी ठमेल प्रवेश गर्दैछौँ। आउनुहोस्। लकडाउनलाई विशेष त पालना गरिरहेकै छन् र यहाँ अत्यावश्यक वस्तु मात्र गुड्न दिएको छ, जहाँ सवारी साधनहरू र अत्यावश्यक काम काजको लागि मात्र हिँडुल गर्न दिएको छ, अन्यथा सुनसान अवस्थामा छ ठमेल। दर्शक मित्र, ठमेल आइपुग्दा जसरी ठमेल सुनसान अवस्थामा छ, यहाँ सबैले लकडाउनमा आफ्नो जिम्मेवारी निभाइरहेका छन्, के स्वास्थ्यकर्मी, के सुरक्षाकर्मी र के पत्रकार। हामी आफ्नो ठाउँबाट आफ्नो भूमिका निभाइरहँदा साँच्चीकै ठमेलमा एकजना यहाँ हुनुहुन्छ जो उहाँ ठमेलमा भेटिनु भएको छ। उहाँ के गर्नुहुन्छ र कस्तो गर्नुहुन्छ र के गरिराख्नु भएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
हजुर।
यहाँ तपाईँ ठमेलमा के गर्नुहुन्छ? यहाँ तपाईँ अहिले नर्सिङ चोकमा हुनुहुन्छ, किन खास के को लागि?
हजुर, म यो एएन बिल्डिङमा म सेक्युरिटी गार्ड हो। म बस्ने चाहिँ बानेश्वर हो, घर चाहिँ मेरो मुगु हो।
भनेपछि तपाईँले सेक्युरिटी गार्ड गर्नुहुन्छ। यो कति बजीको ड्युटी हो, कति बजी के हो?
मेरो 6 बजीदेखि म वहीँ बस्ने गर्छु अनि दिउँसो अर्को साथी छ, अहिले राति म दुईजना हामी आउँछौँ।
पालै पालै गर्नुहुन्छ। के छ अहिले ठमेल सुनसान जस्तै छ है?
सुनसान भन्दा धेरै सुनसान छ नि त।
के छ यो अलिकति मान्छेहरूको कोलाहल पनि देखिएको छैन विशेष त होइन, अहिले घरबाट बाहिर निस्किने पनि देखिएन। के छ यो बिहान बेलुका पनि देखिन्न यस्तो हुन्छ?
के हुन्छ?
यस्तै हुन्छ, यति यति मान्छे भनेर कहिलेकाहीँ अब यस्तै चलिरह, बिहान बेलुका यस्तै हो सबै मान्छे। जे होस् यो एरियामा जे होस् पहिला जस्तो त्यस्तो छैन, यो सुनसानै छ। मान्छे खतरा एरिया जस्तो मान्छन् होला, सायद बाहिर निस्किनु पनि गाह्रो छ उनीहरूलाई।
पर्यटकहरू देखिन्छ कि देखिन्न बिहान बेलुका के छ?
देखिन्छन् न हल्का फुल्का धेरै पनि।
जस यहीँ बसेका पर्यटकहरू, होटलमा बसेका पर्यटकहरू चाहिँ देखिन्छ।
हजुर हजुर देखिन्छन्, कहीँ खाजा नास्ता खान जान्छन् अनि केही हल्का केही काम परे मात्रै जान्छन्, नत्र उनीहरू भित्र भित्रै छ।
के छ तपाईँ बानेश्वरबाट आउनुहुन्छ, यहीँ बस्नुहुन्छ कि के छ?
म यहीँ नै बस्छु, उता अफिसले त मलाई यतै खटाएको, यहीँ बस्नु भनेर मलाई खानेपिने सबै यतै दिएछन्।
कमाइ खासै छैन। हामी चाहिँ अब कस्तो भने कमाइ नभए भने अब साथीभाइ भेट्ने, भेला हुने, यहाँ चोकमा घाम ताप्ने, बस्ने। अब कुनै बिरामीहरू आवश्यक पर्छ उसलाई हामीले सेवा दिने हो। जस्तै अघि एउटा बिरामी एउटा साथीले हाम्रो क्षेत्रपाटी हस्पिटल पुर्याएर आयो, तर यहाँ हजुर क्षेत्रपाटी हस्पिटल पुर्याएर आयो, त्यो पनि हाम्रो सेवा हो। पैसा लिएर उ गरे पनि उनीहरूलाई सेवा भयो बिरामीलाई। तर के गर्छ भने पुलिस प्रशासन र ट्राफिक प्रशासनले चाहिँ कस्तो भन्दाखेरि हामीले रिक्सा लिएर हाइवे लिएर जाँदाखेरि थर्काउँछ, धम्क्याउँछ। एउटा किन पेसा पो हामी रिक्सावाला हो, मानवता मान्छे त एउटै हो नि, तर ट्राफिक पुलिस प्रशासनले किन थर्काउँछ कि हेर्नुहोस्। म अस्ति हस्पिटल जान्छु सर, म चाहिँ मेरो चाहिँ बिरामी छ हस्पिटलमा, उसलाई म चियापान लिएर जानु भन्दाखेरि बाटो हानु भनेर थर्काउँछ। तर राज्यको जिम्मेवारी त्यो पुलिसहरूको मात्रै होइन, उहाँहरूको मात्रै होइन, राज्यको जिम्मेवारी आम मजदुरहरूको पनि छ। हेर्नुहोस्, म चाहिँ त्यो भन्नु चाहन्छु।
कहीँ त्यही भनेर केही तिउन तरकारी बाटो कहीँ एक किलो चामल आउला कि भनेर यसो आफूले घुमेको। अलि चाहिँ ट्राफिकले अलिक किचकिच गर्नुहुन्छ। चलाउनु त कहिलेकाहीँ अब चलाइराखेको छ, चलाउनु त अलिअलि चलाइराखेको छ, चलाए पनि टिपसिप छैन। अनि
मान्छे हुन्छ होइन, पर्यटक चाहिँ छैन।
छैन छैन, शून्य शून्य भएछ। कहिलेकाहीँ यसो 200-300 तिउन तरकारी खाने बाटो चाहिँ कमाइराखेको छ।
गेस्ट हाउसहरू लजहरू कुनै चाहिँ अब खोल्नु दिँदैन र अब योभन्दा चाहिँ लकडाउनको 2 दिन अगाडिदेखिको नै चाहिँ अब सबै बन्द भएर चाहिँ बसेको, बन्द गराएको प्रहरीहरूले होइन। अनि त्यसपछि अब राति यहाँ चाहिँ कुनै बत्तीहरू बल्दैन, अन्धकार सुनसान हुन्छ, कुनै सुनसान हुन्छ। अब हामी
तपाईँले अहिले ब्याङ्क खुलिरहेछ कि के हो? ब्याङ्कको सुरक्षा मात्र कि ब्याङ्क खुलिरहेछ कि?
ब्याङ्क चाहिँ आज 11 बजीबाट, आजदेखि चाहिँ 11 बजीबाट 1 बजीसम्म चाहिँ खुल्या छ र अनि सरहरू जानुभयो। अब म चाहिँ यहाँ सुरक्षा गरेर बसिरहेको छु। होइन, अब यो यहाँ गेस्ट हाउसहरू यिनीहरू सबै भएको हुनाले अब यिनीहरू खोल्नु नदिने नि, अब रेस्टुरेन्ट डान्स रेस्टुरेन्ट भएको भएर यहाँ यिनीहरूको डान्स रेस्टुरेन्टहरूको चाहिँ कुनै पनि बत्तीहरू बल्नु दिँदैन र अनि त्यसपछि अब यो रोड सुनसान अन्धकार हुन्छ।
यो तपाईँ ठमेलमा चाहिँ खास के को लागि आउनुभयो? यहाँ त के गरेर
म कामको लागि आयो। अब सेक्रेटरी पहिलेदेखि 8-9 वर्ष भयो होइन।
आफ्नो बालबच्चा पाल्नुपर्ने भएर भन।
अब उहाँ काभ्रेस्थलीदेखि अब हिँड्दै हिँड्दै आउँछु।
हिँड्दै आउनुहुन्छ काभ्रेस्थलीबाट? कति घन्टा लाग्छ काभ्रेस्थलीबाट?
त्यस्तै 1.75 घन्टासम्म लाग्न सक्छ, 2 घन्टा 1.75 घन्टा दैनिक हिँडेरै आउँछु, हिँडेरै जान्छु।
दैनिक तपाईँ हिँडेरै आउनुहुन्छ यहाँ गार्डबाट? जाँदा 2 घन्टा हिँड्नुहुन्छ?
जाँदा 2 घन्टा, आउँदा 2 घन्टा हिँडिन्छ।
के तपाईँ जसरी अब यहाँ ठमेल सुनसानै छ होइन, भनेपछि 2 घन्टा हिँडेर भनेपछि दिनमा 4 घन्टा हिँडेर जानुहुन्छ होइन?
हजुर,
के छ अरू तपाईँ अब यो लकडाउनको बेला कसरी गर्नु भएको छ, के छ राहतहरू पाउनु भएको छ कि छैन, के छ
होइन त्यो राहतको लागि त हामीलाई कुनै प्रब्लम भएन। हामी आफ्नो परिश्रम गरेर अहिलेसम्म जीविकोपार्जन गरिरहेछौँ।
अरू के छ लकडाउनमा कसरी तपाईँ लकडाउनमा कसरी पालना गर्नुभएको छ? लकडाउन लम्बिँदै गर्दाखेरि समस्याहरू के के छन् तपाईँ?
समस्याहरू त खासै केही छैन, यही हिँडाइको अलिअलि 1.5-2 घन्टा लाग्ने भएको हुनाले अलिकति त्यही हिँडाइमा अलिक प्रब्लम आइरहेको।
नेपालमा 9 जनालाई सङ्क्रमित देखेका छन्, जसको कारण नेपाल अहिले लकडाउनमा छ। हो, लकडाउन भइरहँदा 18औं दिनसम्म आइपुग्दा आज हामी ठमेल क्षेत्र कस्तो रह्यो र कस्तो छ अवस्था भन्ने यहाँहरूलाई देखायौँ। र विशेषतः ठमेल पर्यटकीय क्षेत्र पनि हो। विशेषतः अन्त रात हुँदाखेरि ठमेल 24 घन्टा खुल्ने गर्थ्यो, तर अहिले 18औं दिनदेखि ठमेल खुल्न सकेको छैन, विशेषतः लकडाउनकै कारण र कोरोना सङ्क्रमण रोक्नकै लागि अहिले ठमेल सुनसान छ। यहाँका होटलहरू सबै बन्द अवस्थामा छन् र आफ्नो घर जानुपर्ने केही विदेशीहरूलाई लगभग लगभग ठमेलमा केही होटलहरूले दिइरहेका छन्, जो होटलमा बसिरहेका छन्, तर अन्ततः ठमेल सुनसान अवस्थामा छ। हामी लकडाउनको तेस्रो चरणमा छौँ र तेस्रो चरणमा रहिरहँदा अहिले सरकारले आदेशै दिएका छन् घरबाट ननिस्कनु र लकडाउनलाई पालना गरिरहनु आदेश दिइरहँदा उल्लङ्घन गर्नेहरूको सङ्ख्या पनि उत्तिकै छ। तर यस्ता कुनै ठाउँ पनि छन् जहाँ लकडाउन निषेधित क्षेत्र भनेर नयाँ अपरिचित व्यक्तिलाई आफ्नो टोलमा प्रवेश गर्न पनि दिएको छैन। ललितपुरका विभिन्न टोलमा अहिले अपरिचित व्यक्तिहरूलाई टोल प्रवेशमा निषेध गरिएको छ। सरकारले लकडाउन लम्ब्याएको छ। वैशाख 3 गतेसम्म लकडाउन लम्ब्याइरहँदा साँच्चीकै लकडाउनको पालना भएको छ कि छैन र उल्लङ्घन गर्नेको पनि त्यत्तिकै नागरिकहरूले उल्लङ्घन पनि गरेका छन् र त्यसैले पनि अहिले के कस्तो छ, साँच्चीकै अहिले लकडाउन पालना गर्नका लागि आम नागरिकहरू के गरिरहेका छन् भन्ने विषयमा हामी उपत्यकाका विभिन्न स्थानमा पुगेका छौँ। यसै क्रममा ललितपुरको हकटोलमा आइपुगेका छौँ। यहाँ हामी एउटा सूचना देख्न सक्छौँ जहाँ यस हकटोल एरियाभित्र अपरिचित व्यक्ति आउन मनाही छ भनेर लेखिएको छ। यो खास के का लागि र किन यो राखियो सूचना भन्ने विषयमा यहाँ एकजना हामीसँग स्थानीय हुनुहुन्छ, जो हामी यहाँ यस विषयमा कुराकानी गर्दैछौँ। यो के छ, यो खास यो जुन सूचना राख्नु भएको छ यो के को लागि हो?
यो किन राखेको भने अस्ति दुई दिन अगाडि एकजना यो बासिन्दा स्थानीयलाई सर्यो भनेर कुन हल्ला भयो, समाचार आएको थियो नि। त्यो बेलामा यहाँको मान्छेले यस्तो हुँदो रहेछ, त्यस भएदेखि चाहिँ नि यो हामी पनि यसरी गर्नु पर्ला, किनभने त्यो अब कोही मान्छे बाहिरबाट आएकाहरू हुन्छन् नि, त्यो बाहिरबाट आएकाहरू त्योहरूलाई
अपरिचित व्यक्तिहरूलाई तपाईँले भित्र चाहिँ पस्न दिनुभएको छैन।
त्यो भने मतलब चाहिँ नि नचिनेकाहरू कोही आएको छ भने यसो सोधेर मात्र हामीले यस्तो गरौँ, तपाईँ कहाँबाट आएको भनेर सोधौँ भनेर। यहाँ मात्र होइन, त्यहाँ ठाउँ ठाउँमै राखेको छ यहाँको एरियाहरूले।
यो अहिले पाटनका विभिन्न यो टोल टोलमा तपाईँहरूले यस्तै सूचनाहरू राख्नु भएको छ हो?
त्यही ठाउँ ठाउँमा छ, यता पनि छ उता।
के छ, नयाँ मान्छेहरू कतिको भित्र प्रवेश गरेछ छैन, के छ?
प्रवेश त होइन, तर त्यो केही हुन्छ कि भने एउटा सतर्कता भनौँ न,
सतर्क यो चाहिँ खास यो सूचना चाहिँ कोरोना सङ्क्रमणबाट जोगिनका लागि सतर्कताका लागि तपाईँहरूले यो बाहेक तपाईँहरूले जसरी सूचना राख्नु भएको छ यस बाहेक अरू के के गर्नुभएको छ? खास
अनि त्यसपछि चाहिँ नि यहाँ वडा कार्यालय अथवा वडाबाट भनौँ न, यहाँ औषधि छर्ने त्यस्तो पनि गरेको छ,
के छ टोलभित्र जसरी तपाईँहरू यो जसरी अहिले सुनसान नै देखिन्छ को होइन, यो लकडाउनको पालना गरिरहेकै देखियो होइन, यो के छ, यो सबैजना कतिखेर अत्यावश्यक वस्तुहरूको खरिद गर्नका लागि कतिखेर निस्कन्छन्, के छ?
ठाउँ ठाउँमा औषधि छर्ने गरेको छ। ए बिहान भयो अनि साँझ पख अलि आउँछ मान्छे बिक्री गर्न 5 बजेपछि।
भनेपछि बिहान र बेलुका चाहिँ तपाईँहरूले यो जुन यो सूचना राखे पनि यहाँको स्थानीयहरूको लागि चाहिँ बिहान बेलुका चाहिँ तपाईँहरू अत्यावश्यक वस्तुहरू किन्नको लागि बजारसम्म जानुहुन्छ कि के छ?
बिहान
यही वरिपरि खोल्छ के छ?
जान्छ जान्छ, यही आउँछ, वरिपरि खोल्छ, कोही आउँछ, कोही गाडीबाट बिक्री गर्न पसल ससल पनि खोल्छ।
अलिकति अपरिचित व्यक्ति जो सङ्क्रमणबाट पनि होइन जोगिनका लागि पनि तपाईँहरूले चाहिँ यो आफ्नो अभियान टोलको अभियान थाल्नुभयो
हजुर हजुर, त्यसको लागि हो। अपरिचित व्यक्ति अब जस्तै अब आउनुभयो होइन, अब कोही अब यहाँका मान्छेहरूले नचिनेका मान्छेहरू भयो भने चाहिँ को कहाँबाट आएको हामीलाई थाहा हुँदैन। अब बाहिरबाट आएको भयो भने त फेरि सङ्क्रमित हुन सकिन्छ नि त होइन। त्यही कारणले उहाँहरूलाई चाहिँ मतलब यहाँको टोलवासीले या अपरिचित व्यक्तिहरूलाई जे होस्
भनेपछि लकडाउनमा त्यतिकै पनि घुमफिर गर्न होइन हिँडडुल गर्न मनाइ गरेछ सरकारले, निषेध गरेको छ होइन।
नहुने भइहाल्यो होइन, निषेध गरेको
यस्तो बेला पनि तपाईँहरूले पनि आफ्नै तरिकाबाट पनि जसरी यो टोलबाट पनि तपाईँले आफूले पनि यो सुरक्षित हुनका लागि यो उपाय अप्नाउनु भएको के छ?
आफ्नै तरिकाबाट। हजुर हजुर, त्यसको लागि हो।
यो कुन कुन एरियामा छ यो सबै? यो हामीले जस्तै यो हकटोल तपाईँहरूको यो अन्त यो अरू टोलमा पनि छ के छ?
होइन, अरू ठाउँमा सबैको त्यही हिसाबले गरेको छ सबैले होइन। सबैमा ठाउँमा यस्तो छ, मलाई अपरिचित व्यक्ति आयो भने हामी चाहिँ मलाई चाहिँ केही अब जे होस् हाम्रो यो टोलमा कसैले चिनेको भए त केही पनि फरक भएन होइन। यहाँ हिँडडुल गर्ने यताउता मलाई चाहिँ नि बस्ने त्यसो भयो भने मात्र वास्तवमा राखेको त्यसको लागि मात्र हो, आउने नआउने भने त होइन।
लकडाउन चाहिँ जहाँ गर्नैपर्छ, त्यो देशको जनताको लागि त गर्नै पर्ने हो, तर अलिकति व्यवस्थित भएन। गभर्मेन्टको तर्फबाट, सरकारको तर्फबाट चाहिँ जुन हुनुपर्ने हो, जनताले भनौँ ग्यास, अहिले त ग्यास आइरहेको छ, अब खान तेल छैन होइन, मान्छेहरू चाहिँ डेली काम गरेर खानुपर्ने मान्छेहरू चाहिँ काम गर्न सकेका छैनन्।
घरमा भएको मान्छे त खान्छ, नभएको मान्छेलाई त फर्सातै हुन्छ नि त। दैनिक काम गरेर खानुपर्ने मान्छेलाई, अब धेरैको भाल खाने मान्छेलाई पनि त मार्ग पर्यो। अब यस्तै भयो भने पछि नराम्रो हुनसक्छ।
यो अहिले लकडाउन लम्बिँदै गर्दाखेरि यो समस्या झन् थपिँदै गयो।
झन् थप्दै जान्छ। यो थपेपछि त पछि त एकदम गाह्रो हुन्छ, सम्हाल्नु पनि सक्दैन कि क्या हो। 2-3 महिना भयो भने त सरकारले
किनकि सरकारले जसरी व्यवस्थित रूपमा लकडाउन गरिनु पर्थ्यो पछिल्लो समय त्यो हुन नसक्यो हो।
त्यो भएन। त्यो हो।
के भन्न चाहनुहुन्छ सरकारलाई?
पहिला चाहिँ नि जनताको दुःख हेरेर होइन त्यो गर्नुपर्ने। अब 15-15 दिन नागेर गइसक्यो, अहिलेसम्म राहत पाएको छैन, त्यसमा अलिकति दुःख नै भनौँ न।
अहिले लकडाउनको प्रभाव तपाईँहरू जस्तो व्यक्तिहरूलाई कस्तो परेको छ? लकडाउनलाई कसरी लिनु, यस्तो अवस्थामा कसरी दैनिकी चलाउनु भएको छ, के छ?
कसरी चलाउनु बाबु, उधारो चामल ल्याउने खाने, अब त्यो पनि सिद्धियो, दिने पैसा पनि छैन। यसो दैनिक व्यापार गरिन्थ्यो, यसो टुक्रा केरा ल्याएर 150 कमाएर खाइन्थ्यो। हामी त मजबुर मान्छे हो, हामी त भुत्तुकै भयौँ नि बाबु। कसरी देश के गरेर बाँच्ने, के गरेर खाने त बाबा।
गाडामा एकछिन एकछिन बेच्छु, त्यो पनि दिँदैन। बेलुका त झन् लखाटे लखाटै गर्छ। अनि के गरेर खाने हामी? भाडामा बस्ने त मर्ने भयो, त्यही हो।
यो राहत पनि पाउनु भएको छैन होला होइन?
पाएको छैन, कहीँबाट नि पाएको छैन बाबु, हामीले राहत पाएको छैन। अब दिँदैन, घरबेटीको उसले भन्छ हामीलाई दिँदैन,
घरपेटीको सिफारिस माग्छ वडाले,
माग्छ। अनि घरबेटी चाहिँ नि नदिने भन्छ।
घरपेटीले चाहिँ सिफारिस नदिने भन्छ।
तिर्नुपर्छ, तिमीहरूले गर्दा तिमीहरू खाने बेलामा खान्छ, हामीले कहाँबाट, हामीलाई अप्ठ्यारो पर्छ, हामी दिँदैनौँ भन्छ, त्यसो भन्छ।
सरकारले जसरी यो मिनाका कुरा गरिदिँदाखेरि त्यो अहिलेसम्म त्यो कार्यान्वयन हुन सकेको छैन। तपाईँहरूलाई घरपेटीले त्यस्तो केही छुट दिने कुराहरू, घोषणा गर्ने कुराहरू केही गरेको छ?
छैन, हामीले गरेको छैन अहिलेसम्म।
त्यस्तो केही पनि भएको छैन। के छ राहतको कुरा, के छ? राहत आइपुगेको छ तपाईँहरूकोमा?
छैन त्यस्तो राहत के के केही पनि थाहा छैन हामीलाई त। त्यसो अब भएको होला टोलमा, जे होस् हामी चाहिँ यहाँको होइन है, हामी यस टोलको मान्छे होइन, अब बाहिरको।
जे पनि तपाईँहरू भाडामा बस्नु भएको हो होइन, भाडामा बस्नेहरूलाई पनि राहत चाहिँ आइपुगेको छैन।
छैन छैन।
खानालाई चाहिँ यिनीहरूले चाहिँ अब काम गरेर बस्ने यिनीहरूलाई चाहिँ अलि दुःख भयो। उनीहरूलाई चाहिँ सरकारले चाहिँ हेर्नु पर्यो। किनभने यो चाहिँ अब दैनिक काम गरेर दैनिक अब त्यो सबै दोकानहरू सबै बन्द छ।
गम्भीर छ होइन।
होइन, पैसा अब किन्नलाई चाहिँ पैसा पनि पाएन। अब काम गर्न पाए पो पैसा हुने भयो।
साँच्चीकै सरकारले लकडाउनको लम्ब्याइरहँदा र कोरोना सङ्क्रमण रोकिनका लागि र जोगिनका लागि यहाँका बासिन्दा एक टोलबाट अर्को टोलसम्म पनि आफ्नो आफन्तको घरमा पनि गइरहेको अवस्था छैन। जहाँ हामीले स्थानीय व्यक्तिसँग कुराकानी गर्दाखेरि यहाँ साँच्चीकै लकडाउन लम्बिँदाखेरि लकडाउनको पालना गरेको पाइएको छ। कोरोना रोकथामका लागि सरकारले लकडाउन लम्ब्याइरहँदा यता राहतको प्याकेजको घोषणा पनि गरेको छ, तर अझैसम्म पनि ज्याला मजदुरी र काठमाडौँमै रहेका, उपत्यकामै रहेका गर्भवती महिला र भाडामा बसेका र दैनिक ज्यालादारी गरेर खानेहरूको वर्गसम्म अझैसम्म राहत पुग्न सकेको छैन। सरकारले कोरोना रोकथामको लागि लकडाउन गरेको छ। लकडाउन अझै पनि सरकारले लम्ब्याएर वैशाख 3 गते लम्ब्याएको छ र यसै क्रममा लकडाउनको प्रभावका लागि हामी के कस्तो प्रभाव परेको छ भन्ने विषयमा काठमाडौँका विभिन्न स्थानमा पुग्ने प्रयास गरेका छौँ, जहाँ राहतको वितरण कसरी भइरहेको छ। सरकारले राहतको प्याकेज पनि घोषणा गरेको छ, काठमाडौँ महानगरपालिकाले राहत वितरण गर्ने पनि भनेको छ, तर के सम्बन्धित व्यक्ति ज्याला मजदुरी र जो पीडित छ साँच्चीकै राहत पुगेको छ र के छ समग्र लकडाउनको अवस्था, आज हामी यसै विषयमा बुझ्ने प्रयास, रियालिटी चेक गर्दैछौँ।
खानेकुराहरू केही पनि छैन हामीहरूलाई। अनि यस्तो बेकार खाने मान्छे पऱ्यो। अनि हस्पिटलबाट पनि डाक्टरले यस्तो अपरेसन गर्ने भनेको छ, खाने केही पाएको छैन।
गर्भवती हुनुहुन्छ। यति बेला यो राष्ट्रिय सङ्कटको घडीमा उहाँले चाहिँ के अरे मिठो पिठो मिठो खानुपर्ने, पोसिलो खानेकुराहरू खानुपर्ने जुन आफ्नो बच्चाको लागि त्यो खाना नपाइकन भोकै तडपिरहनु भएको रहेछ। वास्तवमा यो कुरा सुन्दाखेरि मलाई एकदम दुःख लाग्यो।
मारवाडी सेवा समितिका सदस्यसँग कुराकानी गर्दैछौँ।
मान्छेहरू छ जसले गर्न सकिरहेको छैन, त्यो मान्छेहरूलाई लेबर वर्क भयो, अरू अरू भयो, जसले दैनिक कमाएर दैनिक खाने मान्छेहरू भयो, तिनीहरूलाई आपतकालीन परेर हामीले तिनीहरूलाई राहत पुऱ्याउने हरेक परिवारलाई 5 किलो चामल, 1 किलो दाल, 1 किलो नमक, नुन, हजुरको 2 किलो आलु, मसाला, 5 प्याकेट चाउचाउ, 4 प्याकेट 4 पिस मास्कहरू सबै दिइरहेछौँ।
के छ अहिले जसरी वितरण गर्नुभएको छ तपाईँहरूले होइन, यो अहिले सबै यो यहाँका स्थानीय बासिन्दाहरू यो लकडाउनको बेला पसलहरू पनि खोलेको अवस्था छैन होइन, यस्तो अवस्थामा तपाईँहरूले कसरी पहिचान गर्नुभएको छ यो जुन पीडित जो असहाय भनेर कसरी पहिचान गरेर तपाईँहरूले आफूलाई दिनुभएको छ, वडासँग सहकार्य गर्नुभएको छ कि के छ?
हामीले वडाबाट सहकार्य उनीहरूबाट लिएर लिस्ट ल्याएर वडाले अब हामीभन्दा बेसी वडाले चिनेको हुन्छ मान्छे।
आफ्नो स्थानीय उनीहरूले चिनेको हुन्छ, को असहाय छ को सहाय छ होइन, उनीहरूले हामीलाई लिस्ट दिन्छ, हाम्रो यत्रो मान्छे छ, यो टोलमा हाम्रो यत्रो मान्छे छ, हामी त्यहाँ अर्को दिन उहाँलाई त्यही राहत पुऱ्याउन जान्छौँ।
तपाईँ के काम गर्नुहुन्छ खास?
म यही हो हजुर, भारी बोक्छु। अब 5 दिन भइसक्यो यत्रो आएन, अनि यस्तो भयो क्या।
कहाँ यी असनमै रहेर तपाईँहरूले भारी बोक्ने हो?
यही भेटसीमा हो।
के छ यो, तपाईँ राहत पाउनु भएको छ कि छैन, के छ?
केही पनि भएको छैन मलाई, के पनि पाएको छैन मैले।
अनि अरूले केही पनि भनेको छैन? यो कसले दिएको तपाईँलाई यो चाहिँ चिट?
यो यहीँ दिनुभएको हिजो, अब के थाहा नि मलाई। अब लाटो मान्छे, लाटो मान्छे।
अहिले के भन्नुभएको छ खै तपाईँ दिनुहोस् त मलाई। नेपाल सरकारले भरियाहरूलाई राहत दिने भनेकोले बुद्ध भुजेलको नाम वडा कार्यालयको टिपाइदिनु होला भनेर कसले दियो यो चाहिँ?
हजुर अँ हो, बुद्ध यहीँ दिनुभयो भने हो, पाएन, त्यो भएर कुरो गरेँ नि।
यहीँ दिनुभयो हो? आज पाउनुभयो कि भने तपाईँले? काठमाडौँ महानगरपालिकाले यो राहत वितरण जसरी गर्नुपर्थ्यो त्यसरी नगरेको भनेको आरोप पनि छ। खास कसरी वितरण गरिरहनु भयो?
होइन, काठमाडौँ महानगरपालिकाले हाम्रो कार्यपालिकाको बैठकले एउटा मापदण्ड तयार गरेको छ। त्यो मापदण्डमा भनेको छ होइन, अब असहाय व्यक्ति, अति विपन्न अनि दैनिक ज्यालाधारी जो मजदुर गरेर दिनदिन कमाएर खानुपर्ने होइन, उहाँहरूलाई चाहिँ यो वितरण गर्ने कार्यक्रम महानगरले ल्याएको हो। त्यसकारण यही मापदण्डलाई हामीले टेकेर यो विभिन्न 32 वडामा हामीले छलफल गरेर चाहिँ विभिन्न सङ्घ संस्था मार्फत एउटा समिति पनि बनाएको छौँ होइन, राहत वितरण समिति। यो सर्वदलीय चाहिँ यसमा बनाएको छौँ र त्यो समितिको सिफारिस र चाहिँ विभिन्न टोल सुधार समितिको सङ्घ संस्थाको सिफारिसमा होइन विभिन्न वडाले राहत बाँड्दैछ। त्यस्तै चाहिँ यो वडाले पनि त्यसरी नै संस्थाको सिफारिस अनि समितिको निर्णयमा चाहिँ हामीले वितरण गर्दैछौँ। र हामीले चाहिँ खोजेको कुरो चाहिँ जो चाहिँ होइन दिनदुखी खान नपाएको मजदुर
भेट्नु भएको छ तपाईँहरूलाई त्यस्तो दिनदुखी कहाँ पुग्नु भएको छ? तपाईँहरूको राहत पुगेको छ जस्तो लाग्छ तपाईँलाई?
होइन, हामीले चाहिँ खोजी खोजी त्यस्तोलाई दिएका छन्। यो त नयाँ पनि हाम्रो एउटा टिम छ चाहिँ के भन्दाखेरि त्यो चाहिँ एउटा खोज गर्ने, जो चाहिँ भोकमरी अवस्थामा छ, जो चाहिँ यहाँ पहुँच हुँदैन, वडासम्म पनि आउन नसक्ने, यो राहत वितरण स्थलसम्म पनि नआउन सक्ने त्यस्तो मान्छेलाई हामी रेकर्ड सङ्कलन गरेर दिइरहेको छौँ।
यो हामी आज काठमाडौँका विभिन्न ठाउँमा टोल टोलमा पुग्यौँ होइन, तर यो पहुँच नपुगेकाहरूलाई यो सिफारिस दिनुपर्ने झन्झटहरू किन हो यो खास के?
होइन, सिफारिस होइन, हामीले चाहिँ एउटा चाहिँ यो चाहिँ किन सिफारिस माग्यो भने त्यो कहाँ यो वडामा बसोबास गर्ने हो कि होइन। मानौ कि तपाईँको 18 वडाको 19 वडाको पनि यहाँ आइरहेछ, 17 वडाको पनि आइरहेछ। अब एकैजनाले चाहिँ 4-5 ठाउँमा भ्याउने अनि कसैले चाहिँ नभ्याउने नहोस्, एकरूपता होस्।
त्यसको लागि रेकर्ड राख्नु भएको हुन्छ होला नि, त्यस्तो के छ हुन्छ खास?
होइन, त्यसको लागि खासै हाम्रो चाहिँ यो रेकर्ड चाहिँ व्यवस्था छैन होइन। जो अस्थायी बसोबास गर्ने, स्थायी बसोबास गरेर आउने, इन्ट्री गर्ने त्यस्तो व्यवस्था अहिलेसम्म छैन। अब राख्नु पर्ला होइन। अब यो यसले शिक्षा देखाएको छ।
आज हामीले लकडाउनका पालना र लकडाउन उल्लङ्घन लगायत लकडाउन र राहत वितरणका विषयमा हामीले विभिन्न काठमाडौँका विभिन्न स्थानहरू पुग्यौँ र त्यहाँ पुग्दा खासै जसरी ज्याला मजदुरीको लागि लकडाउनले पारेको प्रभावले अझैसम्म पनि ज्याला मजदुरी गर्नेहरू समक्ष राहत सरकारले पुर्याउन सकेको छैन र कोरोना सङ्क्रमणका लागि जसरी नागरिकले पालना गर्नुपर्ने सामाजिक दूरी समेत राहत वितरणमा गरेको पाइएन। त्यसैले हामी सावधान रहौँ र संयम रहौँ।